यो सब सामान चाहिँ नेपालबाट आमाले पठाइदिनु भएको। पठाउन त अस्ति नै पठाएको, तर टाइम नभएर हेर्नै पाएको थिइनँ के के थियो भनेर। त्यही भएर आज चाहिँ सबै सामान खोलेर हेरेको। कति सामान चाहिँ मैले निकालेर पनि अरू नेपाली साथीहरूलाई चाहिँ अलिअलि दिएको थिएँ। आज पनि एकजना नेपाली साथीलाई चाहिँ थोरै अब नेपालको खानेकुराहरू अब अलि चिज हुन्छ नि त, त्यही भएर दिनु पर्यो भनेर त्यो प्याकेट खोल्दाखेरि चाहिँ योहरू देखेको। अनि त्यही भएर मैले चाहिँ सानो भिडियो बनाइहालौँ नेपालको आमाले पठाएको कोसेली भनेर। आमा पनि देख्यो भने खुसी हुन्छ नि त, यस्तो भिडियो राख्दै भने चाहिँ अँ छोरीले पाए रहेछ भनेर आमा पनि खुसी हुन्छ भनेर आमाको लागि भनेर चाहिँ यो एउटा चाहिँ भिडियो चाहिँ गरेको मैले। यहाँ नेपालबाट आएको सामानमा चाहिँ, आमाले पठाएको सामानमा चाहिँ आमाले भट्टा हालिदिनु भयो रहेछ। यो भट्टा चाहिँ हाम्रो आफ्नै खेतको भन्नुभएको थियो। अनि करेला, तिती करेला चाहिँ सुकाएर पठाइदिनु भयो रहेछ। किनकि मलाई चाहिँ करेला चाहिँ बेसरी मनपर्छ, तर अब यहाँ युकेमा चाहिँ अब झटपट पाउन पनि गाह्रो छ म बस्ने ठाउँमा चाहिँ। अनि प्लस पाए पनि एक्सपेन्सिभ छ नि त। अनि एक्सपेन्सिभ भएर मात्रै होइन, इनकेस पाए पनि त्यो नेपालको वाला टेस्ट चाहिँ त्यस्तो आए जस्तो लागेन कि मलाई। हाम्रो अब नेपालमा खाएको करेला त छुट्टै मिठो लाग्ने के, त्यही भएर आमाले चाहिँ यसरी पठाइदिनु भएको। अनि यो पनि अब पकाउँदा चाहिँ लाइक फ्रेस जस्तो नै मिठो नै हुन्छ कि, त्यही भएर मलाई चाहिँ मिठो लाग्छ यो करेला चाहिँ। अनि अपार्ट फ्रम that चाहिँ मलाई त्यो यो ढुङ्ग्रे पापड भन्छ होइन, यो चाहिँ सानोमा नि एकदम मनपर्ने, ठुलो हुनेसम्म नि मनै पर्ने कि, यो चाहिँ फर एभर फेभरेट जस्तो। त्यही भएर यो पनि आमाले पठाइदिनु भएको। अनि त्यो बाहेक चाहिँ गुन्द्रुक पठाइदिनु भयो रहेछ। गुन्द्रुक चाहिँ खासै आमाले बनाउनु हुन्न घर, सायद यो चाहिँ कसै इष्टमित्रहरूले ल्याइदिनु भएको होला। त्यही भएर आमाले चाहिँ पठाइदिनु भएको, मैले कहिले कहिले खान्छ भनेर पठाइदिनु भएको जस्तो छ। अनि दुइटा हाजमोला पठाइदिनु भयो रहेछ। यसरी नेपालबाट सामान आयो भने मैले चाहिँ यहाँ एक दुईजना नेपाली साथीहरू नि छ, उनीहरूलाई पनि यसरी सिसाको डब्बामा चाहिँ हालेर थोरै थोरै दिने गर्छु। अहिले पनि एकजना साथीलाई म भेट्न जाँदैछु, उसको लागि चाहिँ यो पापड, गुन्द्रुक र करेला चाहिँ छुट्याएर राखेको। अनि यो पापड र प्राउन भने एकजना साथीले मलाई ल्याइदिएको हो। आजको लागि चाहिँ यति नै। अब अर्कोचोटि अर्को भिडियोमा भेटौँला।